रहेको छौँ। विशेष त यहाँनिर हामीले जानकारी पाए अनुसार भुटियार बस्तीका एक 42 वर्षीय महिलाको सिस्टको अपरेसन भएपछि उहाँको मृत्यु भएपछि उहाँको परिवार पक्ष साथै उहाँको समाज पक्ष आएर यहाँनिर विरोध प्रदर्शन गरिरहेको छ भने यस विरोध प्रदर्शन हस्पिटलको लापरवाहीको कारण उहाँको महिलाको मृत्यु भएको हो भन्ने उहाँको भनाइ छ।
सिभिक पुलिसले कुटेको छ हाम्रो मान्छे।
यो पनि
सिभिकले कुटेको छ, पुरा लेडिजलाई पनि कुटेको छ।
यो चाहिँ तपाईँको डाक्टर छिरिङको फल्ट हो, यो चाहिँ डाक्टर छिरिङको फल्ट हो।
सिभिकले हटाउनु पर्छ।
डाक्टर छिरिङले केस बिगारेको र पुलिस
सिभिक पनि मिलेको रहेछ, सबै मिलेको रहेछ।
झमेला के कारण चाहिँ भएको यो?
एकजना।
के हामीले एकछिनमा के भएको, एकछिनमा के भएको भन्नुहोस् न।
डक्टरले भन्नुभयो फ्यामिलीलाई एकजना बोलाउनु भनेर, हामीले ठिकै छ फ्यामिली पनि पठाउँदैछु, फ्यामिलीसित दुईजनालाई हाल्नुहोस् भनेर दिएन, फ्यामिलीलाई मात्रै चाहियो भनेर पेटमा हात लगाइदियो डक्टरले।
ओहो, यो जुन प्रकारको आज झमेला भयो नि, खास चाहिँ के भएको थियो?
मेन चाहिँ के हो भन्दा चाहिँ डाक्टर छिरिङको अन्डरमा बहिनीलाई हेर्दै थियो, ठिक छ, मेरो बहिनी।
तपाईँको बहिनी
र डाक्टर छिरिङले हेर्दा हेर्दा चाहिँ के भयो भन्दा चाहिँ हिजो अचानक अपरेसनको कुरा भयो र डाक्टर छिरिङले यस भन्यो अपरेसन गर्नुभन्दा अगाडि ओके, यदि डाक्टर छिरिङले अपरेसन गर्नुभन्दा अगाडि हेमोग्लोबिनहरू चेक गरेको भए आज यो दिन चाहिँ हुन्थेन। र डाक्टर छिरिङले चाहिँ एकदमै लापरवाही गरेर पेसेन्टलाई चाहिँ मारिदिएको हो र हामीलाई 4 घन्टा वेट गरायो, पेसेन्ट ठिकै छ ठिकै छ ठिकै छ भनेर, तर पेसेन्ट चाहिँ भित्र ठिक थिएन, मरिसकेको थियो।
केयरलेस, पुरा केयरलेस गऱ्यो नि त्यसले।
र डाक्टर छिरिङले चाहिँ एकदमै लापरवाहीमा मारेको र डाक्टर छिरिङलाई चाहिँ एरेस्ट हुनैपर्छ।
तपाईँले के केस गर्नुभयो, एफआईआर गर्नुभयो?
हामीले डल्लै गरिसकेको छ।
हामीले गरिदिएको छु,
के थानाले तपाईँहरूको एफआईआर एक्सेप्ट गर्यो?
डाक्टर छिरिङको लाइसेन्स जब्त हुनु पर्यो, डाक्टर छिरिङको लाइसेन्स चाहिँ जब्त हुनु पर्यो।
जबसम्म अरेस्ट हुँदैन तबसम्म छोड्दैन।
तपाईँहरू डाक्टर छिरिङको चाहिँ लाइसेन्स क्यान्सल हुनु पर्यो, जब खारिज हुनु पर्यो भन्ने तपाईँहरूको भनाइ।
हाम्रो चाहिँ यो डिमान्ड हो, हो हुनु पर्यो, हुनु पर्यो।
अनि अहिले तपाईँहरूमाथि हातपात भयो भन्ने चाहिँ के हो त्यो अलिकति?
यो सिभिक पुलिसहरूले लगाएको डल्लै, र पुलिसले हाम्रो डल्लै भाइहरूको मोबाइलहरू खोसेर भिडियो गरेर बनाएको छ। अरू मारिदिएको पनि छ सिभिक पुलिसहरू दुई चारजना भित्रपट्टि मारिदिएको पनि छ। गेटकिपरले हामीलाई भन्यो तपाईँहरूको पेसेन्टलाई प्राइभेटमा राख्नुहोस्, यहाँ किन ल्याउनु भएको? ब्लड हातमा हेरी हेरी पनि जानु दिएन हामीलाई। यो चाहिँ के हस्पिटलको प्राइभेट बनाउनु खोजेको यो हस्पिटललाई? डल्लै डाक्टर लापरवाह छ, 10 जना भित्र डाक्टर बसेर केही गर्नु सकेन,
तपाईँको बहिनीको मृतक लास चाहिँ अहिले कहाँ छ?
भित्रपट्टि राखेको छ।
तपाईँहरूलाई के त्यो हेर्नु दियो? तपाईँहरूलाई
हामीले हेरेको छैन र हामी अहिले हेर्दैन पनि।
हामीले हेर्नु दिएको छैन।
जबसम्म डाक्टरलाई एरेस्ट गर्दैन हामी डेड बडी लाँदैन, हामी डेड बडी त्यहीँ राख्छ।
लानुहुन्न?
डाक्टरलाई चाहिँ एरेस्ट हुनैपर्छ,
डाक्टरको चाहिँ एरेस्ट हुनु पर्यो।
हुनु पर्यो र लाइसेन्स पनि जब्त हुनु पर्यो।
या प्रशासनले के भन्नु चाहनुहुन्छ? अब दार्जिलिङ अब प्रशासन छ होइन जी, हेल्थ।
सबको एउटै डिमान्ड हो, डाक्टर छिरिङको लाइसेन्स जब्त हुनु पर्यो र उसलाई एरेस्ट हुनु पर्यो। त्यति हो हाम्रो।
यहाँ फोन तान्दै गरेको हेर्नुहोस्, यो छ एकछिन, यो मान्छेले फोन तानेको हेर्नुहोस्, मेरो फोन तानेको यो अहिले हेर्नुहोस्, यो हेर्नुहोस् फोन तानेको। अब हेर्नुहोस्, अब फोन तान्छ, हेर्नुहोस् हेर्नुहोस्, यिनीहरूले ताने अधिकार छ यिनीहरूको? कुन चाहिँ रुल्सले तानेको यिनीहरूले?
यो चाहिँ देखाइदिनुहोस् तपाईँहरू, यो पोर्सन चाहिँ देखाइदिनुहोस्
एकछिन पर्खिनु, म यहाँ अलिकति मलाई
तर उहाँले जुन चाहिँ ओटीभित्र हाल्नुभयो, 1.5 घन्टापछि हामीलाई के खबर गर्नुभयो, 10 मिनटभित्रमा ब्लड ल्याएन भने चाहिँ तपाईँको पेसेन्टलाई हामी ओटीबाट बाहिर निकालिदिन्छ भनेर पनि भनेको। तपाईँले यो ब्लड ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। र हामीलाई ब्लड ब्याङ्कहरूले पनि धेरै सहायता गर्नुभयो। 4 बोतल ब्लड, हाम्रो कुनै पनि डोनर नभएर, कार्ड नभएर पनि उहाँले हामीलाई 4 बोतल ब्लड दिनुभएको। तर डक्टर हेर्नुहोस्, सिस्टको बिमारी हो, अब हामीले सुन्छौँ अरू जग्गा होइन, 45 मिनट्स 1 घन्टा, तर अहिलेसम्म पनि मेरो पेसेन्ट ओटीमै छ। अघि भर्खर आधी घन्टा अगाडि चाहिँ उसमा लग्यो, इमर्जेन्सी कता लग्यो है। र उहाँ एकदमै डक्टरहरू कोही बाहिर निस्किनै मान्नु भएन, एकदमै निस्किनु भएन उहाँहरू पनि। र मेरो सानो बहिनी छ, लेडिज छ भनेर हामीलाई घरिघरि उहाँलाई पढाउँदाखेरि पनि केही रेस्पोन्सै दिनु भएन। र जब पछि हामीले किन त्यति लामो भइसक्यो, के चाहिँ भयो, उहाँले झुट बोल्नुभयो, तपाईँको पेसेन्टको अब अपरेसन भएर निस्किनु आँटेको छ है, जुन चाहिँ बेड हामीले दिएको छ त्यहाँ बेडहरू मिलाउनुहोस्, ब्ल्याङ्केट मिलाउनुहोस्, त्यहाँ एउटा टेबल छैन त्यो टेबल मिलाउनुहोस् भन्दै हामीलाई भन्नुभयो। पछि 4 घन्टापछि डाक्टर छिरिङ निस्केर तपाईँको दिदीको अपरेसन त भयो, अपरेसन सक्सेस भयो, तर अर्को डक्टरले कुनै के पाइप हालेको छ है, त्यो पाइपले गर्दा चाहिँ निकाल्नु पनि सकेको छैन। र मैले त्यति बेला डाइरेक्ट अपरेसनको जुन चाहिँ मेन गेट छ नि है, त्यहाँनिर सोधेँ, भनेपछि के मेरो दिदी चाहिँ क्रिटिकल कन्डिसनमा छ भनेर सोधेँ, किन उहाँले चाहिँ आइसियु रुम पठाउँछु भन्नुभयो नि त। र योभन्दा कति झन्डै एक दुई वर्ष, एक डेढ महिना अगाडि होला, एउटा बहिनीको सेम केस भएको हो नि त। अपरेसन गरेर उसलाई त बेडमा नलगेर आइसियु रुममा पठाएको हो नि। पछि उहाँ बहिनी बित्नु पनि भयो है, फेरि ठुलो झमेला पनि भयो। र आज जति पनि देख्नुहुन्छ नि, हामीले चाहिँ भनाइ माग के छ भन्दा चाहिँ डाक्टर छिरिङले चाहिँ यसको पनिसमेन्ट पाउनु पर्यो, उहाँको जुन चाहिँ डाक्टरको लाइसेन्स छ रद्द गर्नु पर्यो। किनभने आज हाम्रो दिदीमाथि परेको भोलि कसैमाथि पर्नु सक्ने कुरा हो यो। र यसमा कडाकडी कानुनले पनि स्टेप लिनु पर्यो है। र यो जे पनि भन्नुहोस्, र विशेष हामीले 1 लाख रुपियाँ दिनु नसकेर चाहिँ मेरो दिदी खसेको। यदि मैले 1 लाख रुपियाँ प्राइभेटमा युमामा गएर दिएको भए चाहिँ आज मेरो दिदी बाँच्थ्यो होला, तर 2 रुपियाँको टिकटमा भएको भनेर चाहिँ उहाँहरूको केयरलेस भएको।
यही हो कारण खासमा, कारण चाहिँ यही हो खासमा।
जब हामी ओटीभित्र पस्दाखेरि नि डाक्टर छिरिङको अन्डरमा हो नि त यो केस त। घरि त्यो अर्को बङ्गाली डाक्टरले देखाउने, बङ्गाली डाक्टरले होइन उसलाई देखाउने भन्ने भएको, उनीहरूकोमा केही एन्सरै छैन। के चाहिँ भएर मरेको भन्नु पऱ्यो नि त। अब अहिले भर्खरै हामी सुन्दैछौँ कि हार्ट एट्याक भएको थियो भनेर यहाँ हल्ला चल्दैछ। अन्त उहाँले त अन्त युएसजी गर्नुभएको त युमामै मेरो दिदीको डल्लै रिपोर्ट, उहाँ मेरो दिदीको त जिउमा कहाँ के प्रब्लम छ एक एक कुरा थाहा छ नि त उहाँलाई त, 9 वर्षदेखि हेर्नु भएको हो नि त। र उहाँले युएसजी गरेर स्क्यानिङ गरेर सबै गरिसकेर नि त एडमिट गराउनु भएको हो। र आज उहाँको केयरलेसले गर्दा खसेको हो। र म त तपाईँहरूमा मिडियाको मार्फतबाट यही भन्न चाहन्छु, र मेरो दिदी चाहिँ बिहा भएर चाहिँ खरसाङमा जानुभएको थियो। र मैले यो जुन चाहिँ जिडी भएको छ यो चाहिँ हाम्रो भेनाको तर्फबाट मैले डाक्टर छिरिङ शेर्पाको माथि चाहिँ यो एफआईआर लेखेको छु। र डाक्टर छिरिङले चाहिँ कडाभन्दा कडा कानुन कारवाही गर्नु पर्यो। र यो पनि भन्न चाहन्छु कि हस्पिटलको ब्याकडोरबाट चाहिँ उहाँलाई कतै भगाउनु पाएन, हाम्रो छेउमा पक्राउ गरोस्, नत्र भने हामी डेड बडी लिने छैनौँ। धन्यवाद।
डाक्टर छिरिङको लाइसेन्स क्यान्सल साथै उहाँको कामलाई रद्द गरिनुपर्ने भन्ने उहाँहरूको भनाइरहेको छ।
होइन, यो हस्पिटलमा कतिवटा केस भइसक्यो। बिमारीको गर्छस् होइन?
यति बेला
हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्, सुन्नुहोस्, यो हस्पिटलमा एकताल होइन, दुईताल होइन, बारम्बार यो केस भइसक्यो। अहिले उनीहरूले आफ्नो गल्ती छुपाउनुको लागि मेरो भाउजूलाई हार्ट एट्याकको बहाना गर्दैछ, तर मेरो भाउजूलाई हार्ट एट्याक थिँदै थिएन भाइ। जुनै भन्दा तर कुनै एङ्गलले हार्ट एट्याक थिएन। उनीहरूले डक्टरले आफ्नो रेस्पोन्सिबिलिटी राम्रो ननिभाएको हो। यो हार्ट एट्याक हुने मान्छे हिजो आएर कहिले पनि एडमिट हुँदैन।
मेरो पनि बयान सुन्नुहोस्, मेरो पनि बयान सुन्नुहोस्। म सुरुदेखिको लिएर स्टार्टदेखिको लिएर फिनिसिङसम्म म मेरो बहिनीसित थिएँ। मेरो बहिनीले सकि नसकिकन 9 वर्ष युमा नर्सिङ होममा प्राइभेटमा डक्टर देखाउँदै थियो। अचानक त्यसको जब बेसी बिसन्चो भयो त हामीले डक्टरलाई उसले भन्यो कि डक्टर मलाई के भन्छ टाइम दिनुहोस् अपरेसनको लागि भन्दाखेरि चाहिँ
प्राइभेटमा गराएको भए यो नहुने थियो।
किनभने हेर्नुहोस् माली हालत ठिक थिएन, त्यसले गर्दा हामीले उसले नै डक्टरलाई बार बार रिक्वेस्ट गरेर भने कि मलाई एकदम असुविधा हुँदैछ, मलाई यहीँनिरै गरिदिनु भनेर। राम्रो हिजो हामीले उसले भन्यो ठिकै छ भर्ती गर्नु। राति हामीले राम्रो ल्याएर यहाँनिर राति हामीले भर्ती गर्यो बहिनीलाई होइन। राति खानापिना खायो, हामीसित फोनमा हाँस्यो, जिस्को ऊ नन्द उसित पनि राम्रो बोल्यो, सबै कुरो गर्यो। बिहान टक्कै तपाईँको 10 बज्नु 10 मिनटमा ओटीभित्र हाल्यो। हामी सबैजना बाहिरै छु, निकाल्दैन। ब्लड माग्यो, मेरो भाइहरूले एरेन्ज गरेर सबै ब्लडहरू दुई उयो जब लग्यो, 2 युनिट जब ब्लड लग्यो, म नानी लिनुको लागि स्कुल गएँ। र पनि म बार बार फोन गरेर भन्दैछु निकाल्यो, ओटीबाट निकाल्यो, निकालेको थिएन। त्यहाँदेखिको फेरि 2 युनिट लग्यो, 4 युनिट ब्लड लग्यो। जब मेरो मन मानेन, मैले भित्र गएर भने डाक्टर मेरो हाम्रो पेसेन्टको के प्रब्लम छ, तपाईँले केही अपडेट पनि दिनुभएको थिएन, बाहिर पुरा मान्छेहरू छ, तपाईँले आएर अलिकति भनिदिनुहोस् न भन्दा डाक्टर एकदमै बाहिर आउनु भएन, एकदमै आउनु भएन। त्यहाँदेखिको चाहिँ मेरो भाइले गएर भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाल पाएको हो। मलाई त अहिलेसम्म पनि सपना जस्तै लाग्दैछ, म त्यही कारण म त रुनु पनि सकेको छुइनँ। मलाई अहिले पनि हामीलाई यस्तो लाग्दैछ कि सायद भित्र छ होला, केही ट्रिटमेन्टहरू गर्दै होला, अहिले पनि मेरो मनमा चाहिँ त्यही छ।
तपाईँको चाहिँ उहाँको हुन्छ, तपाईँको चाहिँ आफ्नै बहिनी,
मेरो बहिनी एकदम, हजुर एकदम बहिनी हो मेरो।
तपाईँको नाम?
हजुर
साह्रो छ, हार्ट एट्याक भयो भने त
तपाईँको नाम?
मेरो नाम चाहिँ जाहिरा हो कि हजुर जुबैदा थियो हो।
उहाँको नाम चाहिँ जुबेदा।
मेरो बहिनीलाई हार्टको प्रब्लमहरू केही थिएन। हिजो पनि खरसाङबाट लिएर आउने म खुद हो, हामीले गाडीमा त्यसलाई लिएर आएर हो रातको रात हामीले भर्ती हुनु भन्दाखेरि उसको देवर पनि थियो, हामीले then भर्ती गरेर सबै हामीले नि त्यो उयोहरू नि त्यसको रिपोर्टहरू नगरिकन त अपरेसन गर्दैन, त्यसको सब हामीले रिपोर्टहरू हामीले गरिसकेको थियो। अन्त त्यसलाई भर्ती हु भनेर भनेको, त्यस्तो रिपोर्टहरूमा त्यस्तो केही क्रिटिकल थिएन, केही क्रिटिकल थिएन त्यस्तो।
हुन्छ।
तर म मिडियालाई यही भन्नु चाहन्छु, आज मेरो बहिनीसित भएको छ, भोलि अर्कोसित पनि हुनसक्छ। तपाईँहरू चाहिँ मिडिया चाहिँ एउटा बहुत ठुलो पावर हो।
मिडिया बहुत ठुलो एउटा पावर हो, तर यो बारेमा चाहिँ तपाईँहरूले चाहिँ इन्साफ चाहिँ हामीलाई गरिदिनुहोस्।
एकदमै।
मिडिया चाहिँ बहुत ठुलो पावर हो, म चाहिँ यही भन्नु चाहन्छु तपाईँहरूलाई।
हस्, तपाईँहरू खरसाङबाट आउनुभयो?
होइन, म मेरो घर चाहिँ मालदा हो। म आज एक महिनादेखिको मेरो बहिनीको लागि चाहिँ म यहीँनिरै थिएँ। एक महिनादेखिको चाहिँ उयो गर्दै थिएँ डाक्टरसित।
हस्, हुन्छ। भनेपछि जबसम्म तपाईँले न्याय पाउनुहुन्न, तपाईँले तपाईँको बहिनीको जुन शरीर छ त्यो लानुहुन्न, उठाउनुहुन्न।
हामी लाँदिनँ जबसम्म हामीलाई न्याय हुँदैन।
हामीलाई न्याय
हामी लाँदिनँ।
अपरेसन हुन्छ।
मलाई नि पुलिसहरूले भित्र चुप रहनु भनेको छ, त्यस्तै कारण म हेर्नुहोस्, म रोएको पनि छुइनँ नि। यहाँ हेर्नुहोस् हो,
जबसम्म मेरो छोरीको न्याय मिल्दैन डेड बडी हामी लाँदैन।
यहाँ हेर्नुहोस्।
म आमा हो, म मर्नेको चाहिँ आमा हो।
तपाईँ आमा,
बिहान राम्रोसँगले बात गरेको।
तपाईँको नाम?
मेरो छोरीको नाम जुबैदा हो, मेरो नाम जोरा बेगम हो। अन्त बिहान राम्रोसँगले मलाई फोनमा आमा लुङ्गी ल्याइदिनु, भेस्ट ल्याइदिनु, अपरेसन गर्दा लुङ्गी चाहिँदो रहेछ, अन्त तिमी कहिले आउँछौ, मलाई ओटीमा लाँदैछ भनेको मेरो छोरीले। राति पनि राम्रै चिकन र घरमा आयो, खरसाङबाट आएको चिकन भातहरू खाइवरिकन अन्त आमा मेरो लागि दुवा गरिदेऊ, म भर्ती हुन्छु भनेर भने भर्ती हुन आयो। मेरो छोराहरूले पनि भर्ती गर्यो। बेलुका पनि म राति बस्नु सक्दिनँ, म बुढी भएँ, म अर्काको घरमा काम गर्छु नानी, मेरोमा हैसियत छैन कि म के अरे युमामा के अरे सिलगढी लाने मेरो हैसियत छैन, म अर्का घरमा भाँडा मोल्ने काम गर्छु। सुन्नुभयो त? तर त्यति बेला पनि मैले राति भने म राति बस्नु सक्दिनँ, म बुढी मान्छे हो, बिहान चाहिँ म आउँछु भनेर। अन्त चिकन भात दिउँसोको जो बाँचेको छ त्यही मैले अन्त अपरेसन गर्दा त खानु हुँदैन त होइन, खाली पेट बस्नुपर्छ। अन्त भोलि बिहान अन्त खाली पेटमा अपरेसन गर्छ होइन, डक्टरले खानु भनेको छ, कुन कुन हिसाबले उसलाई खानु भन्यो? अपरेसन गर्दा त खानु दिँदैन त, 24 घन्टा भोकै राख्छ राख्दैन, 12 घन्टा। अन्त त्यहाँदेखिको त्यहाँदेखि बिहान मलाई लुङ्गी माग्यो, भेस्ट माग्यो, मैले त्यसको भाइलाई भने भेस्ट र लुङ्गी लोग्दै म काममा थिएँ, किन झुट बोल्नु, दवासँगै त चिन्नुहुन्छ, उसकै घरमा म काम गर्छु। सुन्नुभयो त? सोध्नुहोस् होइन भने। अन्त ल म जावेदलाई पठाइदिन्छु भनेर मैले 7 बजी मेरो छोरालाई फोन गरेर जुलालाई लुङ्गी उयस लोग्दै रे भने। अन्त टक्कै त्यसलाई ओटीमा लाँदा त्यसले आमा मलाई ओटीमा लाँदैछ, तिमी कति बेला आउँछौ भनेर भनेको। अब यस्तो हाँस्दा खुल्दा खाता पिता नानीलाई ओटीभित्र पसेर 5.5 घन्टासम्म पनि ननिकाल्दा त आफ्नोले त खोज्छ नि त, त्यो त लवरिस होइन नि त, गरिबी भए पनि त्यसको त फ्यामिली छ नि त, हो किन भन्नुहोस् है। त्यसले गर्दाखेरि हामीले खोजी निधि गर्दा चाहिँ कुनै के भयो अरे के भयो अरे हे भने 9 वर्ष मैले डाक्टर छिरिङलाई यो युमामा देखाएको, युमामा सुन्नुभयो, युमामा देखाएको 9 वर्षसम्म पनि उसले मेरो छोरीको बिमारी किन चिपाइदियो? ओटी खाली छैन ओटी। अन्त उसले चाहिँ युमामा गऱ्यो भने चाहिँ पैसा हेर्नुको लागि प्राइभेटमा हामीले ऋण खोजेर चन्दा उठाएर गरेको भए चाहिँ उसले हाँसी हाँसी गरेर मेरो छोरी बचाइदिन्थ्यो। तर आज हामीले फोकटै हस्पिटलमा ल्यायौँ, त्यसले गर्दा मेरो छोरीलाई मारिदियो। मेरो छोरीको दुईवटा नानी छ, ती नानीहरूको फ्युचर सोच्नुहोस्। मेरो छोराईहरू मात्रै छ, अब बिना आमा भएको केटाहरू चाहिँ कस्तो चाहिँ हालतमा बस्छ होला, अब सोच्नुहोस्।
आमा के चाहनुहुन्छ तपाईँ अब प्रशासन?
म त जबसम्म त्यो छिरिङ र त्यो अर्को डक्टरलाई पक्रिँदैन तबसम्म म लास लाँदिनँ। मेरो चाहिँ यही माग हो। किनभने त्यो एउटा डक्टरले पनि भनेर जबसम्म त्योहरूले ब्लडको इन्क्वायरी गर्दाखेरि बेलुका भन्छ तपाईँहरूले भोलिको लागि ब्लड खोजेर राख्नुहोस् है भनेर, के के भन्नुहोस् है। तर उनीहरूले भनेन, जब बिहान ओटीमा हान्ने बेलामा 2 बोतल ब्लड चाहिन्छ हो, अन्त ब्लड ल्याएन भने चाहिँ तिमीहरूको पेसेन्टलाई रिटर्न गरिदिन्छु भनेर त्यो बङ्गाली डक्टरले भने। अहिले केटाहरूले खिचेर पनि ल्याउँदैछ, त्यो कुन चाहिँले भने त्यो मान्छेको नक्सा पनि छ। अन्त जबसम्म मेरो छोरीको इन्साफ मिल्दैन म लास लाँदिनँ यहाँबाट, किनभने मेरो हाँस्दा खेल्दा जिन्दगी उड्यो नि त। मेरो नानीहरू चाहिँ नि बेआमा भयो, टुरा भयो। हामीले जति नै माया गरेर मेरो नाति भने पनि आमा जस्तो हुँदैनौँ हामी।
अहिले खस्ने चाहिँ कति वर्ष हो? एज कति हो?
त्यो 40 आधा उमेर पनि नपुगेको नानी, तरुनी, खुवाउ खुवाउ लाउँ लाउँ गर्ने।
बहिनी थियो?
यो चाहिँ दिदीको छोरी, यो थियो स्टार्ट फिनिसिङ।
बहिनीको चाहिँ को हो? बहिनी दिदी छोरी के भयो अलिकति बताउन, अलिकति विस्तृतमा सक्छ बताउनु?
तर म त मान्दै मान्दिनँ जबसम्म त्यो
सक्छ बोल्नु?
त्यहाँ त डक्टरले भनेको 10 मिनटमा अगर ब्लड दिएन भने म पेसेन्टलाई बाहिर निकालिदिन्छु भनेको।
छिरिङको टाउको फुटाउँदिनँ म।
ब्लड अगर लाग्नु थियो भने पेसेन्टलाई चार बोतल 4 युनिट ब्लड लाग्यो त लाग्नु थियो भने राति भन्नुपर्छ। तिनीहरूले भन्यो दुईटा मान्छे तिमीहरू राख्नु हातमा, ब्लड चाहिँ ननिकाल्नु, हामी जति बेला भन्छ त्यति बेला ब्लड निकाल्नु। त्यो इमर्जेन्सीमा ब्लड चाहिँ हामी अगर एरेन्ज नगर्नु भएको भए त्यति बेला चाहिँ के हुन्थ्यो?
यही हुन्थ्यो।
बहिनीले चाहिँ स्याहार्दै थियो, बहिनी बसेको थियो।
यसको चाहिँ छेमा।
पेसेन्ट राम्रै बिहान उठेर टोइलेट बाथरुम गरेर मैले गराएर मैले ओटीमा हालेको, राम्रै हाँस्दै खेलेको पेसेन्ट हालेको।
भित्र लगेपछिको चाहिँ के भयो? भित्र जब ओटी लगिसकेपछि के देख्यो?
त्यति बेला त हामीलाई त पस्नु त दिँदैन।
पस्नु त दिएन।
अन्त अहिले उनीहरूले के भन्दैछ, आफ्नो क्लेम बचाउनुको लागि उनीहरूले के भन्दैछ, हार्ट एट्याक भयो अरे। अन्त जब त्यो डक्टरहरू 4-5 जना ओटीमाथि त हार्ट एट्याक हुँदा चाहिँ के गर्दै थिइस्? के चाहिँ गर्दै थिइस् तँ? त्योहरू यहाँ सरकारी हस्पिटलमा पैसा कमाउनु मात्रै आएको तिमीहरू, पेसेन्ट नहेरेर? हँ? अन्त गरिब मान्छे चाहिँ कहाँ जानु? सरकारको पैसा खाँदै गरिबलाई सुई लगाउँदै मार्दै, अब त्यही त भयो त। नानी नर्मल नानी पाउने आमा पनि मरिरहेको हुन्छ, सिजर गर्ने पनि मरिरहेको हुन्छ, अपरेसन गर्दा गर्दा फेरि ट्युमरहरू निकाल्दा पनि मरिरहेको हुन्छ। कस्तो चाहिँ हस्पिटल हो यो? कस्तो कुन चाहिँ जग्गामा चाहिँ यिनीहरूले पढेर आएर यहाँ मान्छे मार्ने ट्रेनिङ गरेको? लु भन्नुहोस् है, कुन चाहिँ डक्टरी पढे यिनीहरूले ट्रेनिङ गर्नु हस्पिटल मार्नु? अन्त उसले त हार्ट भयो, अपरेसन गर्दा गर्दा हार्ट भयो भने त ठिक छ, उसको हार्ट भयो भने म अहिले पनि मऱ्यो मेरो छोरी, उसको अपरेसन भयो, अहिले पनि म अपरेसन गर्नु, त्यसको पोस्टमर्टम गर्नु चाहन्छु। अगर हार्टले मरेको हो भने हामी कन्फर्म छौँ, होइन रहेछ भने चाहिँ यिनीहरू फेरि फसिन्छ। के भन्नुहुन्छ? किनभने हाँस्दै गएको नि त मेरो छोरी, हँ, दुईजनाका आमा पो त। अब ती केटाहरू बिग्रिनु कति टाइम लाग्छ? यसको यिनीहरूले जिम्मा लिन्छ? बिना बाउको आमालाई, बिना आमाको नानीलाई बाउ त कमाउनु जान्छ, ती नानीहरूको गोठाला कसले गर्छ? छोरी बापु घरमा लड्दै पर्दै बाउलाई भात पकाएर खुवाउँछ, हँ, छोराले टेर्छ। अब यो चाहिँ यिनीहरूलाई भन्नु होइन भने चाहिँ पोस्टमर्टम गर्नु, मेरो छोरी हार्ट भएर मरेको के, तर यो जग्गामा त के इन्साफ पनि हुन्छ? किन भन्नुहोस् त? यहाँ त डक्टर पनि पोस्टमर्टममा मिलेकै छ। जस्तो हामीले छोरीको हालत हेर्छौँ भन्दा डट पुलिस बोलाएर पुलिसहरूले नै हामीलाई उल्टा डन्डा देखाउँछ। के हो यो? लु भन्नुहोस् त, पुलिसहरू न्यायको लागि बसेको कि अन्यायको लागि? डक्टरहरू पेसेन्टलाई बचाउनु बसेको कि मार्नु बसेको? लु भन्नुहोस् है। यो चाहिँ तपाईँहरूले विचार गरेर मिडियामा हालिदिनु। म त बङ्गला न्युजमा पनि दिन्छु 24 घन्टामा यो कुरो चाहिँ दिन्छु म।
बोल्नुहोस्, तपाईँ नगर पार्षद भएको हिसाबले तपाईँहरूको गाउँका होइन दिदी अथवा बहिनी अथवा छोरी है को एउटा मृत्यु भयो, के लाग्छ तपाईँलाई, के कारण भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो सुन्नुमा आउँदाखेरि चाहिँ यो चाहिँ एकदमै डक्टरको नै नेग्लेक्ट छ भनेर सुनाइ हुँदैछ। त्यसले गर्दाखेरि अब यो दुःखको कुरा हो। अब यसमा चाहिँ जस्टिस हुनुपर्छ। किनभने हाम्रो एउटा वार्डको एउटा चेली एउटा खसेको छ होइन, यसमा दुःखको कुरा हो। यो त खासमा अब एउटा प्रेस पनि नगर्नु पर्ने कुरा, तर हाम्रो जति पनि यहाँ वार्डवासीहरू आएको छ उहाँहरूले चाहिँ अब के कारणले भएको, किन केयरलेस भएको, यसको लागि चाहिँ अब डक्टरलाई चाहिँ एकदमै कानुनी कारबाही हुनुपर्छ भन्ने माग छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ बसिरहेका छौँ अहिलेसम्म।
भनेपछि न्यायको माग छ। जुन प्रकारले भित्र मृतक तपाईँहरूको गाउँको चेली होइन, तपाईँहरूकै बहिनी नै भनौँ, भित्र उहाँको मृतक शरीर रहेको छ, तपाईँहरूको के माग छ?
न्यायको माग।
मृतक शरीर तपाईँ अहिले लाने नलाने के छ त्यसमा?
अहिले यस्तो लाने त उयो चाँजो त मिलेको छैन, किनभने जबसम्म न्याय पाउँदैन तबसम्म नलाने प्लान हुँदैछ हाम्रो। किनभने अब राम्रै अब एउटा सानो अपरेसनमा पनि किन यसरी चाहिँ अब डेथ भयो भन्ने एउटा हाम्रो जिज्ञासा हुँदैछ। त्यसले गर्दाखेरि हाम्रा जुन फ्यामिली जुन भिक्टिमको विषयले थानामा एफआईआर पनि गरेको छ। अनि हामी सुन्नुमा आउँदैछ सुपरिन्टेन्डेन्ट पनि आउँदैछ अरे भन्ने सुन्दैछौँ। त्यसले गर्दाखेरि हामीले जिटिएका चेयरम्यानलाई पनि हामीले फोन गऱ्यौँ, उहाँ बाहिर हुनुहुँदो रहेछ, क्यालकाटा हुनुहुन्छ भन्दै थियो। उहाँ आएर म यसको के छ म छानबिन गरेर म यसको कडा कानुन म पनि गर्छु भनेर उहाँले पनि जानकारी दिनुभएको छ। साथै अहिले हामी लगातार लागि परेका छौँ यसमा चाहिँ। अब सत्य, अब एकदमै हामीले सत्य, हामी सत्य मान्छे हो, न्याय हाम्रो मान्छेलाई न्याय हुनुपर्छ। भोलिको दिन फेरि यस्तै केयरलेस गर्दै गरेछ अरूलाई पनि यसरी हुनसक्छ। विगतको दिनमा पनि यसरी नै ठुलो केस एउटा डेलिभरीमा भएको थियो, त्यति बेला एकदमै यसरी नै आक्रोश भएको थियो। त्यति बेला जिटिएका हाम्रा चेयरम्यान राजेश चौहानले एकदमै स्ट्रिक्ट गरेर फेरि राम्रो सुधार आएको थियो। फेरि आज त्यस्तै काण्ड हुँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। त्यसले गर्दाखेरि अब डक्टरले डाक्टरको एकदमै केयरलेस छ, त्यसले गर्दाखेरि अब हामीलाई जस्टिस हुनुपर्छ। हामीले एफआईआर गरेको छौँ। त्यसले गर्दाखेरि अब अहिले एकछिनमा उहाँहरूले हामीलाई जानकारी दिन्छ भने चाहिँ के दिँदो रहेछ, हामी त्यो सुनेर हामी त्यसको निर्णय लिनेछौँ।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम गणेश सार्की, वार्ड काउन्सिलर, वार्ड नम्बर।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।